होमवर्कहरू गर्यो?
गरेको छ सर।
ल ल, आफ्नो आफ्नो बेन्च अगाडि राख सबैले।
हुन्छ sir.
नमस्ते म्याडम।
नमस्ते।
Good afternoon, ma'am.
Good afternoon, sit down.
Thank you, ma'am.
अब ऊ चाहिँ तिमीहरूको नयाँ साथी है। तिमीहरूले अब छुटेको च्याप्टरहरू सबै उसलाई बुझाइदिने अनि सबै सारलाई दिने है।
हस् म्याम।
छ्या, यहाँ त कस्तो सानो जातको बच्चाहरू पढ्दो रहेछ। म यहाँ मेरो बच्चालाई पढाउन चाहन्न। म पनि यहाँ पढ्न चाहदिनँ। जाउँ छोरी।
कस्ता कस्ता मान्छे हुँदो रहेछन् अहिले पनि, किन लिएर आउनु पर्यो होला?
हजुर, आउनुहोस् न।
नमस्ते म्याडम।
नमस्ते। नमस्ते। हजुरहरू के को लागि आउनु भएको होला?
छोरीको एडमिसन गर्नु थियो।
हजुर, हुन्छ नि। यो फर्म भर्नुहोस् है। अनि हाम्रो क्लास चाहिँ स्टार्ट भइसकेको छ, अब रेगुलर क्लास जोइन गर्नु होला है।
एकचोटि क्लास हेर्न पाएको भए राम्रो हुन्थ्यो।
हुन्छ, हेर्नुहोस् न।
अनि मैले दिएको होमवर्कहरू गर्नुभयो त?
गर्यो सर।
ल, अनि हजुरहरूले सबै आफ्नो होमवर्कहरू चाहिँ यहाँ अगाडि राखिदिउँ है।
हस्।
ल, यहाँ राखिदिउँ है त। अहिले म चाहिँ चेक गर्छु है त।
हुन्छ sir.
हजुरहरूले अब सोसलको चाहिँ होइन ऐतिहासिक पाठ पढाउनु। ए नमस्ते म्याडम।
नमस्ते।
हजुर,
हजुर, उहाँ चाहिँ हाम्रो न्यु स्टुडेन्ट हुनुहुन्छ होइन। उहाँ चाहिँ हाम्रो स्कुलमा यहाँ भर्ना भएको। अब उहाँ भोलिदेखि नै क्लास जोइन गर्नुहुन्छ। उहाँहरूलाई क्लास हेर्न चाहिँ लिएर आएको हामीले।
यहाँ चाहिँ राम्रै रहेछ क्लास। अब भोलिदेखि आउँछ है।
नमस्ते।
Bye bye.
नमस्ते ma'am.
Bye bye.
Good afternoon, sir.
Good afternoon. बस बस।
Thank you, sir.
अनि सबैले मैले दिएको गृह कार्य गरेर ल।
गरेको छ सर।
ल ल, हेर तिमी अब सानो जातका भयो होइन, मैले छुन मिल्दैन। सबैले आफ्नो आफ्नो बेन्च अगाडि पल्टाएर राख। ल, सबैले त्यति पल्टाएर राख। त्यहाँ पहिला सामाजिकको ऐतिहासिक पाठ पल्टाऊ। ल, हो त्यो पढ्दै गर्ने, म तिमीहरू कपी हेर्दै आउँछु। पल्टाउ त। ल ल, राम्रै रहेछ तिम्रो। खोइ किन छैन सर? आएन। किन आएन? खेल्न आउँछ, कुद्न आउँछ, मोबाइलहरू चलाउन आउँछ, होमवर्क गर्न आउँदैन? हात थाप अर्को मजा उभिराख त्यहाँ। खोइ ल ल ल, त्यहाँ टाढा राख। ल ठिक छ ठिक छ, बस बस, पढेर बस्ने त्यहाँ। हो, आज एक दिनको लागि छोडिदिएको छु त्यहाँ बस्ने, भोलि गरे आउनु पर्यो त्यहाँ। ल अब घन्टी लाग्यो, म चाहिँ जान्छु। मैले भनेको होमवर्कहरू गरेँ, भोलि सोध्छु है त।
Good morning, sir.
Good morning, good morning. बस्नु सबैजना।
Thank you, sir.
तपाईँ त हिजो नयाँ स्टुडेन्ट होइन त, आफ्नो परिचय दिनुहोस् ल।
मेरो नाम चाहिँ निशा तामाङ। म अहिले नक्सालमा बस्छु अनि पहिला स्थापना।
ए ल, बस्नुहोस् बस्नुहोस्। अनि तपाईँहरूले होमवर्क गर्नु भएको छ त हिजो दिएको?
मैले त गरेन सर।
ए किन नगर्नु भएको त?
मेरो कपी छुट्यो।
कपी छुट्यो?
सर, मैले हिजो भ्याएन नि।
ए ल, त्यसो भए भोलि आउँदा चाहिँ हुनु पऱ्यो है त तपाईँहरूको होमवर्क।
हस् सर।
अब तपाईँहरूले चाहिँ सामाजिकको चाहिँ भ्रष्टाचार भन्ने पाठ पल्टाउनुहोस् त।
Sir, may I go toilet?
ल जानुहोस् जानुहोस्, छिटो आउनु है त।
हस् सर।
ल ल, भ्रष्टाचार पाठ पल्टाउनु भयो नि त। त्यो को हो झ्यालमा? यता आऊ।
May I come in, sir?
Come in, come in. के गरे यो? के गरेको यो?
सरकारी बच्चाको स्कुल खोइ जान हान्दिलाई।
के गरे?
जान यसलाई हान्दिलाई हान हान।
सर, त्यसलाई हान्नु त अघिदेखि खिचिरहेछ हाम्रो।
हो सर।
तिमी त उता त्यो सानो जातको बच्चा होइन थियो सरकारीमा पढ्ने, यहाँ के गरेर यो? मोबाइलमा के छ देखाउ, त्यहाँ खोलेर देखाउ भने।
स्कुलमा हल्ला नगरे झापड खान्छ।
हो, त्यहाँ स्कुलमा गएर केही भन्ने होइन, त्यहाँ चुप्ता लाएर बस्ने। लट्ठी खोइ लट्ठी धाप छिटो उता पछाडि पछाडि त्यहाँ जाने। अब सानो जातको भएर यहाँ आउने। तपाईँले पनि ध्यान दिएर पढ्नुहोस् त्यहाँ।
हुन्छ सर। कुनै पनि वस्तुको नाम सवाल परेको छ, वस्तुको नाम, त्यसमा रहेको समस्या।
आवाज ननिकाल्नुहोस् मनमनै। भर्खरै त्यो सानो जातकोले दिमाग यहाँ खराब बनाइसकेको छ, तपाईँहरू पनि हल्ला गरेर त्यहाँ। ल, आजलाई घन्टी लाग्यो, म जान्छु। मैले भनेको अस्तिको होमवर्क पनि गरेर ल्याउने, अहिले भनेको नि भन्ने, म पढ भोलि सोध्छु तिमीहरूलाई।
हुन्छ सर।
ल, म जान्छु है त।
Thank you.
ल ल।
Good afternoon, sit down. Numa, ए नुमा, किन रोको? अनि किन रोको त?
हो म्याम, हो।
अहिले चाहिँ किन पिट्नु भयो नि? के कारणले पिट्नु भयो? होमवर्क गर्न बिर्सेर।
ए, नमस्ते म्याम।
नमस्ते।
ल ल, बस बस। अनि उहाँ नानीलाई चाहिँ के भयो त?
तपाईँले त पिट्नु हुँदो रहेछ, नराम्रोसँग पढाउनु हुन्छ अरे। एकछिनपछि तपाईँ मेरो अफिसमा आउनु होला है।
हस् म्याम, भइहाल्छ नि। के भनेको नानी तिमीले म्याडमलाई? हँ? चुप लाएर बस्नुहोस् तपाईँ। के भयो? होमवर्क देखाउनु त्यहाँ हिजोको। ल ल, राख होमवर्क। खै छिटो। ल ल, ठिक छ ठिक छ। त्यो मैले हिजो सोध्छु भनेको थिएँ, म सोध्दिनँ, त्यहाँ पढेर बस्ने त्यहाँ। छिटो छिटो पढ्ने त्यहाँ, हल्ला नगरिकन। ल, घन्टी लाग्यो, म चाहिँ जान्छु है त। त्यहाँ पढेर बस्नु। ल। म्याडम, म भित्र आउन सक्छु?
ए, आउनु।
भन्नुहोस् त, उहाँ अघि उहाँ नानीले चाहिँ के भन्नुभयो होला हजुरलाई?
तपाईँले नराम्रोसँग पढाउनु हुँदो रहेछ, आएर यत्तिकै पढ पढ भन्नु हुँदो रहेछ। अनि तपाईँले उनीहरूको कपी पनि यसो चेक गर्नु हुँदैन रहेछ। मैले सबै चेक गरिरहेको छु। तपाईँले यत्तिकै टाढाबाट देखा, सानो जात भनेर हेप्नु हुँदो रहेछ। त्यही भएर आजबाट तपाईँ चाहिँ हाम्रो स्कुलमा आउनु पर्दैन क्या, भोलिबाट
होइन म्याम, मैले कहाँ बच्चाहरूलाई त्यस्तो गर्दिनँ नि म्याडम। मलाई ननिकाल्नुहोस् म्याडम।
होइन, पर्दैन, यो कपीले देखाइहाल्छ नि तपाईँले होमवर्क चेक गर्नु हुँदैन भन्ने कुरो। अब भोलिदेखि नआउनुहोस् क्या।
होइन म्याडम, यस्तो होइन म्याम, यस्तो नगर्नुहोस् न, बाल बच्चाहरूलाई कसरी पाल्ने होला म्याम?
अब जसरी पाल्नुहोस् थाहा छैन मलाई, अब भोलिबाट चाहिँ नआउनुहोस्। We are so sorry.
नमस्ते।
Afternoon, sir.
ल, गुड आफ्टरनुन, गुड आफ्टरनुन। सबैजना बस्नुहोस्।
Thank you, sir.
अनि सामाजिकको भ्रष्टाचार भन्ने पाठ पल्टाएर पढ्दै गर्नुहोस् होइन, अनि म हजुरहरूलाई सोध्छु है त।
हुन्छ सर।
को आउनुभयो खै? ए, नमस्ते म्याडम।
नमस्ते।
हजुर, के?
Good afternoon, ma'am.
Good afternoon, class. How are you?
We are fine, ma'am. How are you, ma'am?
I am fine, sit down.
Thank you, ma'am.
Sir, अनि हजुरले त अब सानो जातको लागि पढाउनु हुँदो रहेछ। अब त हाम्रो स्कुल त ठुलो जातको हो। अब हजुर के गर्नुहुन्छ? हाम्रो त मिल्दैन होइन। अब अछुत पनि गर्नुभएको छ तपाईँले। हाम्रो त यो स्कुलको अब हाम्रो प्यारेन्ट्सबाट पनि कम्प्लेन आइरहेको छ। अब हाम्रो स्कुल त ठुलो जातको पढाउने हो, म पनि ठुलो जातको पढेँ, हजुर पनि हुनुहुन्छ। अब हजुरहरूलाई त अब अछुत गर्नु त भएन नि।
होइन म्याडम, मैले कहाँ अछुत गरेँ म्याम? उनीहरूलाई टाढैबाट पढाउँछु।
जानुभयो नि, उहाँको प्रिन्सिपल पनि अब सानो जातको छ, अब हामी त ठुलो जातको छौँ, उनीहरूलाई छुनु हुँदैन। हजुरलाई थाहा छ नि, अब टिचर भएर त्यस्तो नगरिदिनु न।
अब म्याम अब के गर्ने त, अब उता पनि पढाइयो यता पनि पढाइयो। अब
अब हजुर यो स्कुलबाट बिदा लिनुभए नि हुन्छ
त्यस्तो नगर्नु न म्याम, अब मैले उनीहरूलाई छोएको त छैन।
सर। अब हजुरलाई चान्स छैन कि, हजुरले अछुत गर्नु भइसक्यो, अब हजुरलाई चान्स पाउनु हुँदैन।
हस् नमस्ते।
क्लास अनि हजुरहरूको पढाइहरू चाहिँ कस्तो भइरहेको छ?
राम्रो भइरहेछ म्याम।
अनि उहाँ सरहरूले हजुरहरूलाई पढाएको बुझ्नुहुन्छ?
बुझ्या छ म्याम, तर निक्लिनु भइसक्यो।
हजुरहरूको बुक दिनुहोस् त मलाई, अनि हजुरहरूको होमवर्क पनि दिनुहोस्।
मेरो कपी देऊ त यता यहाँ
हजुरहरूले होमवर्क रेगुलर गर्नुहुन्छ कि नै?
गरेको छु म्याम।
मैले सानो जातको बच्चाहरू भनेर किन हेपेछु हे भगवान्। म चाहिँ अब उनीहरूलाई दुइटै स्कुलबाट निक्लिनु पऱ्यो। अब के गर्ने होला, बालबच्चा पनि घरमा भोकै छन्। मलाई त एकदम धेरै पश्चाताप भयो। अब के गर्ने होला, एकचोटि त्यही सरकारी स्कुलमै जानुपर्छ जस्तो छ। बच्चाहरूले केही खान पनि पाएको छैनन्, फेरि त्यो सरकारीकोले लिने हो कि होइन? एकचोटि त्यही सरकारीमै जान्छु बरु त।
स्टार्ट हुने।
नमस्ते म्याडम, म भित्र आउँ?
नमस्ते। आउनुहोस्। फेरि के कामले आउनुभयो नि?
होइन म्याडम, मैले अब घरमा होइन धेरै म्याम मलाई पश्चाताप भयो, मैले बच्चाहरूलाई यसरी नहेर्नु पर्ने रहेछ। अब म्याम हजुरले मलाई अझ एक चान्स दिनु पऱ्यो, म बच्चाहरूलाई राम्रोसँग पढाउँछु म्याडम। घरमा बच्चाहरूले खान पाएको छैनन्, हजुरले केही गरिदिनु पऱ्यो म्याडम।
हुँदैन हुँदैन, मिल्दै मिल्दैन।
होइन म्याडम, होइन म्याडम, गरिदिनु पऱ्यो म्याडम। घरमा बच्चाहरूले अस्तिदेखि केही खाएका छैनन् म्याडम।
ल नरुन्नुहोस्, ठिकै छ। तपाईँलाई हामीले यही थाहा होस् भनेर नै निकालेको थियौँ। तपाईँले प्रस्ताव गर्नुभएछ, अब आउनु न, आउनु न त भोलिदेखि।
हजुर म्याम, हजुरलाई धेरै धेरै धन्यवाद म्याडम। म भोलिदेखि आउँछु, बच्चाहरूलाई राम्रोसँग पढाउँछु म्याडम।
अब चाहिँ त्यसरी भेदभाव नगर्नु होला।
हजुर हस् म्याम, धन्यवाद म्याम, धन्यवाद।
क्लासको टाइम भयो फेरि पनि।
हस् धन्यवाद म्याडम। भेदभाव नगरौँ, सबैजना मिलेर बसौँ।
सबै मिलेर।
धन्यवाद। हामीहरूले जातीय भेदभावबारे एउटा सानो भिडियो हजुरहरूको अगाडि ल्याएका छौँ।
यो भिडियोको लागि चाहिँ प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला प्लिज।
धन्यवाद।